यो एउटा कुरा मलाई लास्टमा सोध्न मन लागेको चाहिँ, अब मान्छेहरूको कोपिङ मेकानिजम्सहरू फरक फरक हुन्छ सबैको। अनि कतिजनाले चाहिँ अब यो एक्सर्साइजले अब सेरोटोनिन रिलिज गर्छ अथवा कुनै एउटा हबी समातेर त्यसमा मान्छे अकुपाइड भयो भने केही हदसम्म साइकोलोजिकल प्रब्लम्सको सिम्टम्सहरू रिग्रेस हुनसक्छ भन्छन् नि। यसको चाहिँ के हो, यो तथ्य हो कि यो मिथ हो कि? मलाई यो चाहिँ एउटा सोध्न मन लागेको।
ओके, नै यसमा अब जस्तै तपाईँले हबी भन्दाखेरि अब इन्ट्रेस्टको कुरा भयो। अब इन्ट्रेस्टको कुरा गर्दाखेरि चाहिँ डेफिनेटली अब त्यो मान्छे ग्ल्याड स्टेटमा जाने बित्तिकै सेरोटोनिन र डोपामिनको लेभलहरू त रिलिज हुन्छ नै। अब यो अझै पनि यो कन्ट्रोभर्सियल कुरा छ है, यसलाई कसरी बुझ्नु होला भन्दाखेरि अब सेरोटोनिन डोपामिनको लेभल बढेर चाहिँ ग्ल्याड स्टेटमा गएको हो कि ग्ल्याड स्टेटमा गएर चाहिँ त्यो भएको हो, होइन?
हजुर।
त यो एउटा मैले अस्ति साइन्टिफिक रिसर्च हेर्दै थिएँ, उसले के भन्थ्यो भन्दाखेरि चाहिँ चक्लेटले मान्छेलाई ह्याप्पी फिल गराउँछ होइन। त जुन मान्छेलाई चक्लेट ह्याप्पी फिल गराउँछ उसले चक्लेट खानु पर्दैन अरे कि, उसले चक्लेट देखाइदिनु भने ह्याप्पी फिल भइहाल्छ। अनि उसको त्यो सेरोटोनिन डोपामिनको लेभल मेजर गर्ने बित्तिकै त्यो माथि पुगिसकेको हुन्छ, त्यस्तो खालको हुन्छ। यसलाई अलिकति फरक पर्सपेक्टिभले हेर्नु हो भने त तपाईँले हबिजको कुरा गर्नुभयो, यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा पार्टिसिपेसन भन्ने एउटा टर्मिनोलोजी छ। पार्टिसिपेसन भनेको जेनरल हिसाबले भन्दाखेरि चाहिँ भाग लिने। त्यो पार्टिसिपेसनको अब यो बुद्धिज्मबाट आएको एउटा कन्सेप्ट हो। पार्टिसिपेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ जुन एक्टिभिटी गर्दै हुनुहुन्छ, जस्तै तपाईँ गेम खेल्दै हुनुहुन्छ, गेम खेल्दाखेरि इन्जोयमेन्ट हुन्छ। यसलाई राम्रोसँग नोटिस गर्नु हो भने कुन दिन तपाईँलाई इन्जोयमेन्ट हुन्छ, जुन दिन तपाईँ म को हो भन्ने कुरा पनि थाहा नपाएर कम्प्लिटली त्यो एक्टिभिटीमा मर्ज भएर गेम खेल्नुहुन्छ, मतलब you became one with the activity. Generally दुईवटा कुरा भयो, एउटा तपाईँ हुनुभयो, दोस्रो एक्टिभिटी भयो। त the day you become one with the activity, you will enjoy the game at the fullest. That's a participation. अब एक दिन हामी पार्टिसिपेट भयौँ, इन्जोयमेन्ट भयो, हामीले कन्सेप्ट के बनायौँ, अब गेम खेल्यो आनन्द आउँदो रहेछ। सो यो लेभलमा let's try to understand. So if you participate on other activity also, मानौ तपाईँको बुक नै छ अथवा कुनै कोर्सको कन्टेन्ट छ, त्यसमा पनि त्यो लेभलको यदि पार्टिसिपेसन ल्याउन सक्नुभयो भने you will enjoy that thing also. त पार्टिसिपेसन भनेको के हो भन्दा whatever activity you are in, you are merged with that activity, then you became one with the activity. त्यो एउटा पार्ट भयो। त त्यो कारणले गर्दाखेरि चाहिँ इन्जोयमेन्ट हुने हो। त अब कुनै कुरा मन परेको छैन भने पहिले अब त्यो देख्ने बित्तिकै स्ट्रेस हर्मोनहरू त क्रिएट भइहाल्यो नि, इन्जोयमेन्ट त त्यहीँनिर सकियो। त्यो भएर अब त्यसरी पनि लगेको चाहिँ हुन्छ। अब सबै मान्छेहरूले त्यस्तै गरेको त हुँदैन नि त, जस्तै हबीहरूमा पनि इन्भल्भ हुने त्यो गर्ने भनेको त्यो पनि एउटा कोपिङ मेकानिजम चाहिँ हो। अब अरू मेथडहरू पनि त्यो पनि एउटा कोपिङ मेकानिजम पनि हो। अब यसमा सर्ट टर्म र लङ टर्म भन्ने हुन्छ, जस्तै अब साइकोलोजीमा छुट्याउँदाखेरि पनि सर्ट टर्म र लङ टर्म। जस्तै अब तपाईँलाई तनाव भयो, गीत सुनेर बस्नुभयो, सर्ट टर्म, कहिलेसम्म गीत सुनेर बस्ने त, एक दिन चाहिँ चल त गर्नै पर्छ त्यो कुरा चाहिँ, होइन? त अब बेस्ट आइडिया के भयो, तनाव भइरहेकोस् बरु काम चाहिँ सकाउँ, काम सकाएपछि सबै कुरा सकिगयो नि त। अनि त्यही भएर अब सर्ट टर्म कोपिङ स्ट्राटेजीहरू युज गर्दाखेरि नभई नहुने कन्डिसन, जस्तै म इक्जाम्पल दिन्छु। अब if I have lost someone who is very important in my family, अब यो कुरा त न एभोइड गर्न सकिन्छ न मैले भुल्न नै सक्छु त। यो बेलामा मैले सर्टेन डेजसम्म चाहिँ डिस्ट्राक्सन युज गर्न सक्छु, किन अरू उपाय केही पनि छैन नि त यहाँ त। न म त्यो कुरा एक्सेप्ट गर्न सक्छु अहिलेको अहिले नहुनुपर्ने घटना भइसकेपछि त, न त्यसलाई कोप गर्न सक्छु भने त्यो बेलामा डिस्ट्राक्सन युज गर्न सक्यो। त यो डिस्ट्राक्सनहरू चाहिँ यस्तो भुल्ने पनि स्ट्राटेजी चाहिँ हो, तर कुन ठाउँमा युज गर्ने कुन ठाउँमा युज नगर्ने भन्ने कुरा आयो। यहाँ भइदिन्छ कि भन्दा साइकोलोजिकल प्रब्लम भएकाहरू चाहिँ सबै ठाउँमा त्यही युज गर्दै हिँडिन्छ क्या हो, समस्या त्यसले ल्याउने। अब त मेन गोल भनेको यो नै हो। अब यो जुन अहिलेको जुन जेनेरेसन छ, अब यो जेनेरेसनमा चाहिँ मैले भने नि अस्ति एकजना म गृह मन्त्रालयको एकजना सचिव सरसँग कुरा गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि
हजुर।
यो इन्फर्मेसन लोड ओभरलोड भयो हामीलाई चाहिँ, बुझ्नुभयो नि? So we have lot of informations, so we don't know which one is the fact and which one is not. अहिलेको अब जुन हाम्रो जेनेरेसन अनि तपाईँहरूको जेनेरेसन छ, यो जेनेरेसनमा चाहिँ एउटा यो कुरा यदि हामीले डिफ्रेन्सिएसन गर्न सकेनौँ भने अनि समाजमा अलिकति अप्ठ्यारो सिचुएसन नै पैदा गर्छ। अहिलेको समस्या नै के हो भन्दाखेरि चाहिँ individuals are not able to differentiate what is fact and what is not. Problem चाहिँ फ्याक्ट के हो, फ्याक्ट के होइन भन्ने कुरा नै छुट्याउन सकेको छैन।
हजुर।
समस्या त्यहीँनिर बाट सुरु भयो। Whatever they see is a fact, whatever they think is a fact, whatever they believe is a fact. त यो कुरा चाहिँ हामीले कसरी डिफ्रेन्स गराउन सकिन्छ त, कसरी यो कुरामा चाहिँ हामीले उनीहरूलाई लगाउन सकिन्छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो।
हजुर।